साथीहरू नमस्कार। सधैँ मैले आज पनि विभिन्न जबको भिडियो लिएर आएको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा राखिएको कुन जब तपाईहरुलाई मनपर्छ यो स्क्रिनमा दिएको तीनटा नम्बरमा अफिस टाइममा 10 बजेदेखि 5 बजेसम्म कल गर्नुहोला। र तपाईहरुलाई कुन ठाउँमा कस्तो जब चाहिएको छ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला र यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने जबको बारेमा भिडियो बनाएर युट्युबमा राख्ने बित्तिकै सबैभन्दा पहिले तपाईले हेर्न पाउनुहुनेछ। आउनुहोस् हामीसँग कस्तो कस्तो जबहरू खाली छन् सुनौ है त। कलङ्कीको लागि सेल्स बोय चाहियो, कम्प्युटर नलेज भएको, स्यालेरी 15,000, समय 10 बजेदेखि 6 बजेसम्म रहेको छ, खाजाको सुविधा रहेको छ र शनिबार छुट्टी रहेको छ। +2 पास गरेको 20 देखि 25 वर्षसम्मको, पहिले सेल्स बोयमा काम गरेको र कम्प्युटर नलेज भएको भाइ चाहियो। स्यालेरी 15,000, दिनको 100 रुपियाँ खाजा र शनिबार छुट्टी रहेको छ। कलङ्की नजिकै बस्ने भाइहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र भक्तपुरको लागि राधे राधेमा 25 देखि 35 वर्षको कम्प्युटर नलेज भएको डाटा इन्ट्री गर्ने लेडिज चाहिएको छ। स्यालेरी 15 देखि 20,000 रुपियाँ रहेको छ। शनिबार छुट्टीको सुविधा रहेको छ र 9 बजेदेखि 6 बजेसम्मको ड्युटी रहेको छ। भक्तपुर राधे राधे नजिकै बस्ने 25 देखि 35 वर्षको कम्प्युटर नलेज भएको डाटा इन्ट्री गर्न सक्ने लेडिज कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तै गरेर भक्तपुर राधे राधेकै लागि 25 देखि 35 वर्षको सेल्स गर्ल चाहिएको छ। स्यालेरी 15,000, समय 9 बजेदेखि 5 बजेसम्म र खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। र यस्तै गरेर बौद्धको लागि कार्गो अफिसमा कम्प्युटर नलेज भएको +2 पास गरेको स्मार्ट खालको लुकिङ गुड भएको लेडिज रिसेप्सनिस्ट चाहिएको छ। स्यालेरी 13,000 रहेको छ। समय 10 बजेदेखि 5 बजेसम्म रहेको छ। बौद्ध नजिकै बस्ने एक्सेल र वर्ड चलाउन सक्ने कम्प्युटरमा र +2 पास गरेको अलि स्मार्ट खालको बोल्न सक्ने डिलिङ पावर भएको बहिनी चाहिएको छ। स्यालेरी चाहिँ 13,000 रुपियाँ, 10 to 5 duty, शनिबार छुट्टीको सुविधा रहेको छ। र यदि तपाईसँग स्कुटी र स्कुटीको लाइसेन्स छ भने पेट्रोल खर्च पनि पाउनुहुनेछ। यस्तै गरेर नारायणथान रिसोर्टको लागि अकाउन्टेन्ट चाहिएको छ। ट्याली एक्सेल जान्ने र पहिले काम गरेको एक्सपिरियन्स हुनु पर्यो। स्यालेरी 25,000, खाना बस्नको सुविधा रहेको छ। नारायणथान रिसोर्टको लागि पहिले काम गरेको एक्सपिरियन्स भएको बोइज अकाउन्टेन्ट चाहिएको हो। स्यालेरी 25,000, खाने बस्ने सुविधा रहेको छ। यस्तै गरेर नारायणथान रिसोर्टकै लागि वेटर प्लस क्यासियर गर्ने कम्प्युटर नलेज भएको भाइ चाहिएको छ। स्यालेरी 20,000, खाना बस्नको सुविधा। नारायणथान रिसोर्टकै लागि वेटर प्लस क्यासियर गर्ने कम्प्युटर नलेज भएको भाइ चाहिएको छ। स्यालेरी चाहिँ 20,000 रुपियाँ, खाना बस्नको सुविधा रहेको छ। यस्तै गरेर बसन्तधाराको लागि मोमो बनाउन जान्ने कुक हेल्पर चाहिएको छ। लाजिमपाटको लागि खाने बस्ने सहित वेटर चाहिएको छ। न्यु रोडको लागि आउने जाने वेटर चाहिएको छ। 9 बजेदेखि 6 बजीसम्म ड्युटी, 14,000 रुपियाँ स्यालेरी रहेको छ। न्यु रोड नजिकै बस्ने वेटरमा काम गर्न इच्छुक भाइ कोही हुनुहुन्छ भने 9 बजेदेखि 6 बजीसम्म ड्युटी, 14,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर न्यु रोडको लागि सेल्स गर्ल चाहिएको छ कुर्ता साडी पसलमा, समय 9:30 देखि 6 बजीसम्म, स्यालेरी 10,000, खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। यस्तै गरेर टेकुको लागि बाइकको लाइसेन्स भएको बिहानको टाइममा दुध डेलिभरी गर्ने भाइ चाहिएको छ। स्यालेरी 14,000 रुपियाँ, 15,000 रुपियाँ हुन्छ। समय चाहिँ बिहान 4 बजीदेखि 12 बजीसम्म। बिहानको टाइममा 6 घन्टा दुध डेलिभरी गर्ने भाइ चाहियो। बाइकको लाइसेन्स भएको 6 घन्टाको 15,000 स्यालेरी, खाजाको सुविधा रहेको छ। टेकु नजिकै बस्ने बाइकको लाइसेन्स भएको बिहानको टाइममा दुध डेलिभरी गर्न सक्ने भाइहरू कोही त्यहाँ नजिकै बस्ने हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तै गरेर टेकुको लागि गार्मेन्ट कम्पनीमा सिलाइको काम जानेको एकजना लेडिज चाहिएको छ। र त्यही गार्मेन्ट कम्पनीको लागि इन्टरलक गर्ने, ओभरलक गर्ने एकजना लेडिज अथवा बोइज चाहिएको छ। र टेकुकै गार्मेन्ट कम्पनीको लागि कपडा काट्ने मास्टर चाहिएको छ। स्यालेरी आपसी समझदारी, समय 8 घन्टा 9 बजीदेखि 5 बजीसम्म रहेको छ। र यस्तै गरेर खाना बस्न सहित घरको काम गर्ने लेडिज चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, 15,000 रुपियाँ स्यालेरी, दुईजना परिवार। यस्तै गरेर हात्तीगौडा नजिकै भङ्गालमा, नारायणथान जाने बाटो हात्तीगौडा नजिकै भङ्गालको लागि मारुकी भेन चलाउने ड्राइभर चाहिएको छ, 30,000 रुपियाँ स्यालेरी। 30 वर्षभन्दा माथिको 5 वर्ष गाडी चलाएको इलेक्ट्रोनिक गाडी चलाउने ड्राइभर चाहियो, 30,000 रुपियाँ स्यालेरी। समय बिहान 8 बजीदेखि बेलुकाको 6 बजीसम्म रहेको छ। इलेक्ट्रोनिक अटो गेयरवाला मारुकी सरी इलेक्ट्रोनिक अटो गेयरवाला भेन चलाउने ड्राइभर चाहियो, 30,000 स्यालेरी। र तपाईँको समय चाहिँ 8 बजीदेखि बेलुकाको 6 बजीसम्म, शनिबार छुट्टी रहेको छ। र 30 वर्षभन्दा माथिको इलेक्ट्रोनिक अटो गेयरवाला भेन चलाइराखेको, कार चलाइराखेको मान्छे चाहिएको छ। हात्तीगौडा नजिकै भङ्गालको लागि, भङ्गाल नजिकै बस्ने ड्राइभर कोही हुनुहुन्छ भने 30,000 स्यालेरी, इलेक्ट्रोनिक अटो गेयरवाला गाडी चलाउने 30 वर्षभन्दा माथिको मान्छे चाहियो। शनिबार छुट्टीको सुविधा रहेको छ। र यस्तै गरेर टोखाको भाटभटेनीको इलेक्ट्रोनिक डिपार्टमा सेल्स बोय चाहियो, 12,000 स्यालेरी, 11 बजीदेखि 8 बजीसम्म ड्युटी। टोखाको भाटभटेनीभित्र इलेक्ट्रोनिक डिपार्टमा सेल्स बोय चाहियो। पहिले अलिअलि कुनै सेल्स क्षेत्रमा काम गरेको, सेल्समा काम गरेको मान्छे चाहियो। स्यालेरी 12,000, खाजाको सुविधा, 11 बजीदेखि 8 बजीसम्मको ड्युटी रहेको छ। र ग्रिनल्यान्डको लागि लेडिज वेटर चाहियो एकजना र ग्रिनल्यान्डकै लागि लेडिज अथवा बोइज बारिस्टा चाहियो एकजना र बालुवाटारको लागि लेडिज बारिस्टा चाहियो एकजना। चक्रपथको लागि बारिस्टा प्लस कम्प्युटर जानेको भाइ चाहियो, स्यालेरी 15,000, समय 9 बजीदेखि 6 बजीसम्म। यदि तपाईँहरू बारिस्टा प्लस कम्प्युटर आउने भाइहरू कोही चक्रपथ नजिकै बस्दै हुनुहुन्छ भने स्यालेरी 15,000, बारिस्टा प्लस कम्प्युटर नलेज भएको हुनुपर्नेछ। र यस्तै गरेर बालुवाटारको लागि सेल्स गर्ल र सेल्स बोय चाहिएको छ। कार्पेट पर्दा पसलमा बालुवाटारको लागि सेल्स गर्ल र सेल्स बोय चाहियो। स्यालेरी 12देखि 15,000 हुन्छ र तपाईँको शनिबार छुट्टी हुन्छ। समय 9:30देखि 6:30सम्म रहेको छ। बालुवाटार नजिकै बस्ने कार्पेट पर्दा पसलमा सेल्स बोय र सेल्स गर्ल गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। बालुवाटारको लागि कार्पेट पर्दा पसलमा एकजना लेडिज सेल्स गर्ल, एकजना बोइज सेल्स बोय चाहिएको छ। र बसन्धराको लागि वेटर चाहिएको छ, 12,000 रुपियाँ स्यालेरी। पहिले काम गरेको अलिकति स्मार्ट खालको लुकिङ गुड भएको एकजना महिला लेडिज वेटर चाहिएको छ बसन्धराको लागि। र यस्तै गरेर गणेश चोकको लागि हप्ताको एक दिन 8 घन्टा घरको काम गर्ने लेडिज चाहियो, दिनको 1000 रुपियाँ स्यालेरी पाउनुहुन्छ। समय चाहिँ 9 बजीदेखि 5 बजीसम्म, हप्ताको एक दिन मात्रै काम गर्ने, महिनाको 4000 रुपियाँ, दिनको 1000 रुपियाँले महिनाको 4000, महिनाको 4 दिन आउनु पर्यो, हप्ताको एक दिन गर्दा महिनाको 4 दिन हुन्छ र स्यालेरी पनि 4000 हुन्छ, दिनको 1000 रुपियाँ रहेको छ। कोही तपाईँहरू गणेश चोक नजिकै बस्नुहुन्छ, नारायणथान जाने बाटो गणेश चोक नजिकै बस्नुहुन्छ भने हप्ताको एक दिन काम गर्ने, दिनको 1000 रुपियाँ पैसा दिनुहुन्छ। र यस्तै गरेर मासु काट्ने मान्छे चाहियो, खसीको मासु राम्रोसँग काट्न सक्ने मान्छे चाहियो, स्यालेरी 15देखि 20,000 रुपियाँ, खाने बस्ने सुविधा रहेको छ। खसीको मासु काट्न जान्ने कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ, स्यालेरी 15देखि 20,000 रुपियाँ रहेको छ। र बाइक बनाउने मिस्त्री चाहियो, बाइक बनाउने मिस्त्री चाहियो, स्यालेरी चाहिँ 20,000, खाना बस्नको सुविधा, लोकेसन चाहिँ सीतापाइलामा रहेको छ। र यस्तै गरेर हामीलाई यो एनसिएल सेन्टरमा डाटा इन्ट्री गर्ने, एनसिएल सेन्टरको लागि कल सेन्टरमा काम गर्ने लेडिज चाहिएको छ। स्यालेरी 19,000 रहेको छ। +2 पास गरेको र कम्प्युटर नलेज बेसिक भएको, कम्युनिकेसन स्किल राम्रो भएको र इङ्ग्लिस पनि नर्मल भएको लेडिज चाहिएको छ। चाबेलको एनसिएल सेन्टरको लागि चाबेल नजिकै बस्ने, स्मार्ट खालको, लुकिङ गुड भएको, बेसिक कम्प्युटर भएको, +2 पास गरेको र कम्युनिकेसन स्किल राम्रो भएको, बोल्न सक्ने कोही हुनुहुन्छ भने एनसिएल सेन्टरमा एकजना लेडिज चाहिएको छ। स्यालेरी 19,000, समय 8 घन्टा रहेको छ, 9 बजीदेखि 5 बजीसम्म। यदि तपाईँहरू एनसिएल सेन्टरमा काम गर्न इच्छुक हुनुहुन्छ र तपाईँ +2 पास गर्नुभएको छ र बेसिक कम्प्युटर राम्रो आउँछ भने स्यालेरी 19,000, चाबेल नजिकै बस्नेले सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै गरेर हामीलाई खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, 15,000 रुपियाँ स्यालेरी रहेको छ। तपाईँहरू खाने बस्ने सहित घरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने 15,000 स्यालेरी, 3जना परिवार। यस्तै गरेर हामीलाई बानेश्वरको लागि 3जना परिवार भएको घरमा फेरि अर्को ठाउँमा घरको काम गर्ने लेडिज चाहियो, 15,000 स्यालेरी, खाना बस्नको सुविधा रहेको छ। र यस्तै गरेर असनको होलसेल पसलमा अनलाइन सेल्स हेर्ने दुईजना लेडिज चाहियो, स्यालेरी 12,000, खाजाको सुविधा र शनिबार छुट्टी रहेको छ। समय 9:30देखि 5:30सम्म रहेको छ। असनको होलसेल पसलको लागि दुईजना सेल्स गर्ल चाहियो, अनलाइन सेल्स हेर्ने, कमेन्टको म्यासेजको रिप्लाई दिने, कमेन्टको म्यासेजको रिप्लाई दिने, एडभर्टाइज राख्ने खालको अनलाइन सेल्स हेर्ने लेडिज दुईजना चाहियो असनको लागि। स्यालेरी 12,000, खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। 9 बजीदेखि 5:30सम्म ड्युटी रहेको छ। यो भिडियो धेरै लामो भएकोले यो भिडियोमा यति नै जबहरू राखेँ मैले। केही इम्पोर्टेन्ट डिमान्डहरू, इम्पोर्टेन्ट कुराहरू छन्, भिडियोलाई अझै हेर्नु होला है त। हाम्रो अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। 10 बजीदेखि 5 बजीसम्म अफिस खुल्छ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला, कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पैसा लाग्दैन जब नलगाई। जब लगाएर स्यालेरी आएपछि 3000 रुपियाँ लाग्छ। तपाईँहरू नझुकिनु होला कि जब गर्दाखेरि चाहिँ 3000 रुपियाँ, 5000 रुपियाँ, 4000 रुपियाँ सर्भिस चार्ज बुझाउनु पर्छ होला र फर्म चार्ज, फर्म भरेको फर्म चार्ज लाग्छ होला भनेर नझुकिनु होला। हामीले जब नलगाई कसैको पनि सर्भिस चार्ज, फर्म चार्ज भनेर 1 रुपियाँ पैसा लिँदैनौँ। ढुक्क भएर नागरिकता मात्रै लिएर आउनु होला। जब लागेर स्यालेरी आएपछि मात्रै जब सेन्टरले 3000 रुपियाँ लिनेछ। र तपाईँहरू काठमाडौँमा जब खोज्दै हिँड्दाखेरि विभिन्न consultancy, man power, job center, training सेन्टरहरूले जब लगाइदिने बानामा firm charge, training charge, service charge भन्दै तपाईँहरूबाट अगाडि नै पैसा लिन सक्छन्। त्यसो गर्दै हुनुहुन्छ भने सोच्नुहोस्, तपाईँहरू ठगिँदै हुनुहुन्छ। जब नलगाइकन काठमाडौँमा जब लगाउने बानामा, जब लगाउने आश्वासनमा कसैलाई पनि 1 रुपियाँ पैसा कसैले पनि नदिनुहोला। कतिपयले फर्म चार्जको नाउँमा, सर्भिस चार्जको नाउँमा र ट्रेनिङ चार्जको नाउँमा विभिन्न व्यक्तिबाट विभिन्न अफिसहरूले पैसा लिइराखेको जानकारी आएको हुँदा यो पनि जानकारी गराएँ हजुरहरूलाई। जब नलगाइकन कसैलाई पनि सर्भिस चार्ज, फर्म चार्ज भन्दै, ट्रेनिङ चार्ज भन्दै विभिन्न फेक जबहरूको लागि कसैले पनि 1 रुपियाँ पैसा नतिर्नुहोला। धन्यवाद। भिडियोलाई लास्टसम्म सबैले हेरेर सपोर्ट गरिदिनु भयो। यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नयाँ डिमान्डको साथ फेरि आउनेछु। धन्यवाद, नमस्कार।